यो चाहिँ मेरो एउटा सबभन्दा अहिलेसम्म A++ setup थियो हैन, जसले चाहिँ गरेर मेरो कति 4% भन्दा धेरै ड्रडाउन थियो मेरो फेज टूमा, जुन चाहिँ मेरो क्लियर भएर अहिले म एराउन्ड 1% जति अप छु। सो यो ट्रेडमा मैले के गरेर लिएको थिएँ, के कसरी लिएको थिएँ भनेर चाहिँ देखाउन जाँदैछु हैन। सानो ट्रेड रिक्याप हो। सुरुमा यो मैले ट्रेड ल्याएको थिएँ थर्सडेको दिन। So there was this bearish candle on that day, but I took long. So के देखेँ भन्दाखेरि हामी बियरिस थियौँ यहाँदेखि यहाँसम्म, तर वेन्सडेको दिन हामी यहाँनिर बुलिस भयौँ बाई this breakup structure होइन। बुलिस ब्रेकअप स्ट्रक्चर देखियो यहाँनिर 1 आवर डेलीको। त्यस पछाडि 4 आवरमा हेर्दाखेरि 4 आवरमा पनि हामी यहाँनिर बुलिस सिफ्ट भइसकेका थियौँ एराउन्ड यहाँनिर। सो थर्सडे लियो भनेपछि एराउन्ड यो डे पछि तल आयो होइन। त्यस पछाडि हामी यहाँनिर सरी, सो हामी यहाँनिर 4 आवरमा नै हामी बुलिस नै थियौँ। सो 4 आवरमा नै हामी बुलिसै थियौँ। यहाँ ब्रेकअप स्ट्रक्चर 4 आवरको यो भयो डेली ब्रेकअप स्ट्रक्चर, यो भयो 4 आवरको breakup structure, means we should look for long. So 4 आवरमा अर्को के पनि थियो भन्दाखेरि यहाँनिर थियो हाम्रो एउटा इम्ब्यालेन्स 4 आवरको इम्ब्यालेन्स थियो र त्यस पछाडि थर्सडे यो लिन इम्ब्यालेन्स फिल गर्न तल आयो र 1 आवरमा हामीले के देख्यौँ भन्दाखेरि 1 आवरमा यो ट्रेड मैले लन्डन सेसनमा ल्याएको थिएँ। सो 17:45मा हाम्रो न्युयोर्क खुल्यो, सरी न्युयोर्क खुल्यो र 12:45मा हाम्रो 15:45मा थियो हाम्रो एसियन र 12:45मा थियो हाम्रो लन्डन। र के भयो भन्दाखेरि यहाँनिर this was our London low, move up and move down, this was our London low. So London low Leo with London लो पनि लियो। त्यस पछाडि हामीले यो इम्ब्यालेन्स पनि फिल गरिसकेका थियौँ र यो हामी झन्डै यो imbalance inverse fair value gap बनाउनु लागेको थियो, तर भएन, यहाँबाट रिभर्स भयो मार्केट होइन। त्यस पछाडि यो लो लिने बित्तिकै यो क्यान्डलमा लो लियो, यो क्यान्डलमा लिइसकेको थियो तर अझै तल लियो र 15 मिनटमा हामी गएपछि के देख्यो भन्दाखेरि सो लो लियो कति एकचोटि दुईचोटि लो लिएको छ, तर हामीले के लो लिए पनि हामीले के चेन्ज अफ क्यारेक्टर दिएको थिएन होइन। सो एराउन्ड यो हाईमा हाम्रो चेन्ज अफ क्यारेक्टर देखियो 15 मिनटमा होइन। बुलिस मार्केट सिफ्ट भयो यहाँनिर change of character. So change of character देख्ने बित्तिकै म 5 मिनटमा मुभ गरेँ र 5 मिनटमा मुभ गरेपछि मलाई कन्फ्लुएन्स चाहियो कुनै एउटा दुईवटा जुन जतिवटा भयो नि। सो यहाँ चेन्ज अफ क्यारेक्टर भयो, के के थियो भने कन्फ्लुएन्स यहाँनिर एउटा थियो fair value gap. So okay, fair value ग्यापको जुन चाहिँ रिटेस्ट भएको थियो। त्यस पछाडि यो क्यान्डल बनेपछि फेयर भ्यालु ग्याप बन्यो, यो एउटा बुलिस क्यान्डल बनायो एबाउट 29 पिप्सको, 29 सरी 2 पिप्स हो सायद त्यो 29 पिप्सको। र मैले यो एसएल चाहिँ मैले यहाँ राख्न सक्थेँ, तर मैले यहाँ राखेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ एसएल हिट हुन्थ्यो होइन, यहाँनिर हिट हुन्थ्यो मेरो एसएल। तर मैले एसएल कसरी राखेँ भन्दाखेरि 15 मिनटमा जाऊँ, 15 मिनटमा जाऊँ। सो एसएल इक्विलिब्रियम यहाँ लो टु हाई, सो यो लो टु हाई लिएँ। सो मलाई के थाहा थियो भन्दाखेरि यदि यहाँनिरको 5 मिनटको इम्ब्यालेन्स फिल गरेको छ, तर 5 मिनटको इम्ब्यालेन्सको साथ यहाँ हाम्रो 15 मिनटको एउटा इक्विलिब्रियम पनि छ जुन मार्केट लिन आउन सक्छ। सो मैले इक्विलिब्रियम मुनि राखेको थिएँ एसएल, जुन चाहिँ एकदम एराउन्ड दिसमा राखेको थिएँ होइन। सो म त्यही भएर मैले त्यो हेरेर एकदम राम्रो काम गरेको छु गर्न चाहिँ। र मैले टार्गेट के गरेँ भन्दाखेरि टार्गेट डिफ्रेन्ट टार्गेट थियो मेरो, TP1 TP2 around TP4सम्म थियो सायद मेरो। सो एसिया हाई थियो यहाँनिर, एसिया हाईमा मैले एउटा 25% बुक गरेँ एराउन्ड there होइन, एराउन्ड यहाँनिर मैले एउटा 25% बुक गरेँ। त्यस पछाडि 1 आवरको drawn liquidity, so 1 आवरको drawn liquidity so previous day high पनि थियो सायद यो, सो प्रिभियस डे हाई पनि थियो। मैले यो यहाँनिर कति 25% लिएँ र बाँकीको प्रफिट मैले 4 आवरको एउटा रिलेटिभ इक्वल लो थियो होइन, कहाँ थियो भन्दाखेरि सो यही थियो के अरे हो, सो यही थियो। यहीँनिर मैले एराउन्ड 50% बुक गरेको थिएँ र लास्ट मेरो ट्रेड मैले यहाँनिर बुक गर्न खोजेको तर हिट भएन। सो त्यस पछाडि मैले यहाँ हिट भएपछि लिन्छु भनेको थिएँ, तर पछिबाट फ्राइडे क्लोजिङ भइसकेको थियो, फ्राइडे क्लोज हुन लागिसकेको थियो र एराउन्ड रातिको स्याटरडे रातिको 2 बजे नेपाली टाइममा एराउन्ड यतातिर क्लोज गरेको थिएँ 1 बजीतिर। सो यतातिर क्लोज गरेर मैले चाहिँ एराउन्ड 4% चाहिँ लस रिकभर गरेको थिएँ। So this was the best trade ever होइन। मेरो एकदम फेज टू फेल आउट हुन लागिसकेको थिएँ म, तर यो ट्रेडले गरेर होइन, यो ट्रेडले गर्दा चाहिँ मेरो एकदम अहिले चाहिँ म ड्रडाउनबाट चाहिँ हटेको छु जे होस्। र अब मेरो दुईवटा यस्तै खालको ए प्लस सेटअप लिएँ भने 1% रिस्क गरेर म फेज टू चाहिँ पास गर्छु होला सायद। सो हेरौँ अब नेक्स्ट विक के हुन्छ आउने विकमा। सो म यदि फेज टू पास भयो भने म हाल्छु। For that stay tuned and subscribe to the channel. Bye bye.